राम्रै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हो कि होइन हजुर? थुजुसे साँच्चै हाम्रो नेपालमा जन्मिनुभएका शान्तिका अग्रदूत बुद्धले यही भन्छ, यही गीतलाई चाहिँ संसारभरि शान्ति फैलाउनु पर्छ भन्दै हिँडिराख्नुभएका अग्रदूत हाम्रो केन्द्रीय अध्यक्षज्यूले चाहिँ अग्रदूत होइन भन्नुभएको थियो, मैले फेरि भनिहालेँ, पछाडि गएर गाली गर्ने होला। हाम्रो अध्यक्षज्यू चाहिँ मैले नेता मात्रै होला भनेको, कहाँ हो त गायक पनि हुनुहुँदो रहेछ, खतरा गीत गाइदिनु भयो हो कि होइन? ओके, हाम्रो 25औं 61औं बुद्ध जयन्ती शान्ति पूजा पाठ तथा बृहत सांस्कृतिक कार्यक्रम 2017 कार्यक्रमका सभापति मेरो 49औं दिनको दाजुभाइ, मतलब जुठो लाग्ने दाजुभाइ भनेको अमृत दाजु, त्यस्तै गरी हाम्रो प्रमुख अतिथि हाम्रो नेपाल एम्बेसी त देखिन नि त, जानुभयो कि अब नेपाल एम्बेसीबाट अहिलेको लागि कार्यवाहक राजदूत तथा मिनिस्टर अफ कन्सुलर बिन्दा शङ्कर जोशीज्यू, त्यस्तै गरी हाम्रो विशेष अतिथि हुनुहुन्छ हाम्रो केन्द्रीय अध्यक्ष मङ्गोलेज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू, कलाकार साथीहरू र स्वयंसेवकमा एकदमै खटिरहनुभएका साथीहरू र दर्शकहरू सबैमा लास्ट अनि ह्याप्पी बुद्ध जयन्ती। सुन्नु भएन के हो? ह्याप्पी बुद्ध जयन्ती। अलि अलि सुन्न आयो, ठिक छ। अब यो धेरै बोल्ने भन्दा पनि गीत गाउनै पर्छ, गीत गाएर अगाडि बढाउनै पर्छ। त्यसै क्रममा हामीले धेरै कलाकारहरू कुवेतमा ल्यायौँ। हाम्रो कुवेतका चर्चित कलाकार हुनुहुन्छ बीबी मल्ल। मल्ल भन्ने बित्तिकै हामीले नेपालबाट झिकाइसकेका थियौँ तिलक बाबु मल्ल। त्यस्तै गरी कुवेतका चर्चित कलाकार माधव शर्मा, शर्मा भन्नाले हामीले पशुपति शर्मालाई झिकाइसकेका थियौँ। पालो गयो डीबी लोप्चान, को होला भनेको थियो, बल्ल आइपुग्यो प्रेम लोप्चान, हो कि होइन? हामी चाहिँ कस्तो भने म जेठो बाजेको सन्तान, उहाँ चाहिँ कान्छा बाजेको सन्तान। हाम्रो सबभन्दा ठुलो बाजे साह्रै डेन्जर। हाम्रो बाबुहरूलाई चाहिँ के गर्नुहुन्थ्यो अरे हाम्रो बाजेले अब सिन्धुपाल्चोक हाम्रो पाहाड घर त है, यसरी खुड्किला टेक्दाखेरि बाजेले चाहिँ तेरो बाजे दुई दुई खुड्कुला चढ्नु भन्नुहुन्थ्यो अरे। कारण चाहिँ चप्पल छिटो नघिसोस् भनेर। हाम्रो बाजे पनि खतरा, ऊ पनि चार खुड्किला यस्तरी फेरि हानेर क्या बाजेले के गरेको तेरो बाजे यसो गर्दा तेरो सुरुवाल च्यात्दैन फेरि अनि सिलाको खर्च लाग्दैन भनेर भन्नुहुन्थ्यो अरे क्या। त्यसैले आज हाम्रो दाजुभाइ एउटै स्टेजबाट गीत पस्किने मौका पाएको छु। हामी परदेशमा भएको हुनाले म यो परदेशी सम्बन्धी नै गीत गाउन चाहन्छु। तपाईँले सुन्नुभयो होला, ठुला ठुला समुद्र छन्, यही गीतलाई म पहिला तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। नाच्न सक्नुहुनेहरूले नाचेर साथ दिनुहोला, नसक्नेहरूले ताली बजाएर साथ दिनुहोला। एक नम्बर ट्र्याक प्लिज। आखिरमै आखिरमा गएर त अलिक खुकुलो खुकुलो भयो। मलाई थाहा छ यो हल्लाले अलि नाच्न अलि असहज भए जस्तो छ, सबैजनाले ताली दिएर साथ दिनुहोला। ठुला ठुला समुद्र छन् पाउँदैन। ठिक छ, अब कुरा त हामी भरे भेटेरै गरौँला। आज गीत गाउनै पर्छ मैले। आज हाम्रो टिमलाई चाहिँ थोरै गीत गाउँछु भनेर मैले बाचा गरेको छु। त्यसै गरी अब आमाको स्वरमा एउटा सेलो त गाउनै पर्छ मैले, हो कि होइन? ठिक छ, मेरो कोसिस एल्बमबाट मैच्याङको मिठो बोलीले यो ट्र्याक प्ले गरिदिनु होला र नाच्न सक्नुहुन्छ है यो गीतमा चाहिँ तपाईँहरूले। आखिरमा मैच्याङको मिठो बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो, हो कि होइन? मैच्याङको मिठो बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो, हेर्दा त माया पलायो, के छ विचार त्यो मनको, के छ विचार त्यो मनको, के छ विचार त्यो मनको। मैच्याङको मिठो बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो। आखिरीमा साथ दिने आफ्नैले हो क्या? यो चाहिँ मेरो बुझ्नुहोस् न मिलाएर। यो दिनमा कपट गर्न जान्दैन, मायाको ढोका लागिसक्याले एक नजर नमारी मान्दैन। यो दिनमा कपट गर्न जान्दैन, मायाको ढोका लागिसक्याले एक नजर नमारी मान्दैन। मायाको ढोका लागिसक्याले एक नजर नमारी मान्दैन। बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो। आर्यन गीत। टुङ्गाको धुनमा मैले उठ्छु, नाचिदेऊ मैच्याङ छमछम्ती, मायाको जालमा पारेर मलाई नघुम तिमीले फनफन्ती। टुङ्गाको धुनमा मैले उठ्छु, नाचिदेऊ मैच्याङ छमछम्ती, मायाको जालमा पारेर मलाई नघुम तिमीले फनफन्ती। ए मायाको जालमा पारेर मलाई नघुमाउ तिमीले फनफन्ती। मैच्याङको मिठो बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो। मैच्याङको मिठो बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो। हेर्दा त माया पलायो, के छ है विचार त्यो मनको, के छ है विचार त्यो मनको, के छ है विचार त्यो मनको। मैच्याङको मिठो बोलीले मन पक्रियो तिम्रो च्याङ बाटो। धन्यवाद, thank you, welcome. बिचरा सिक्ने क्रममा सिक्दैछ। धेरै बोल्न चाहिनँ, धेरै बोल्न मन थियो, तर अब लास्टमा एउटा गीत गाएर जान चाहन्छु। बुझेन हजुर? रातो घलेकै बिर्सेर आएछु।
हुन्छ, आज बिर्सेर आइसक्यो रातो भनेको। म तपाईँहरूलाई हाम्रो अग्रज र हाम्रो स्रष्टाहरूको रिमिक्स गीत गाएर मनोरञ्जन दिन चाहन्छु, तर तपाईँहरू त्यहाँ होइन यहाँ आएर नाच्नु भएदेखि अझै मजा आउने थियो। प्लिज आउनुहोस्, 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 अगाडि आउनुहोस्, आउनु, आउनु, यहाँ आउनु, पैसा लाग्दैन, आउनुहोस्, आउनु, आउनु। यो 2-4 मिनटको गीत छ, यो गीत गाएर म बिदा पनि हुन चाहन्छु। कुरा गर्यो फेरि खोइ कहाँ जानुभयो साथीहरू? हाम्रो बाजेको कुरा फेरि याद आयो मलाई। हाम्रो बाजे यस्तो कन्जुस पनि हुनुहुन्थ्यो कि वेट वेट, हाम्रो बाजे अझै डेन्जर कस्तो भने नि, एक दिन हाम्रो बाजे पसल जानुभएछ ब्रस किन्नलाई, दाँत माझ्ने ब्रस। अनि पसलेलाई भन्यो बाजेले, पसले दाइ मलाई एउटा ब्रस चाहियो। पसलेले झिकेर दिए। त्यही क्रममा बाजेले भन्नुभयो, खासमा मेरो एउटा त्यसमा जुन एउटा हुन्छ नि कपाल जस्तो, के भन्छ त्यसलाई ब्रसमा, त्यो कपाल एउटा झरेछ, त्यही भएर किन्न आएको भनेर भनेछ। अनि पसलेले भन्यो, एउटै झर्दा पनि किन्न आउनुपर्छ त? बाजेले भन्नुभएछ, त्यही लास्ट थियो अरे कि बाजेको ब्रसमा कपाल एउटै लास्ट रहेछ, त्यही भएर किन्न जानुभएको रहेछ। कतिले बुझ्नुभयो कि बुझ्नु भएन? दाँत माझ्ने ब्रसमा कतिवटा कपाल हुन्छ, थुप्रै हुन्छ नि, तर हाम्रो बाजेको चाहिँ लास्टमा एउटा रहेछ, त्यही भएर किन्न जानुभएको रहेछ क्या। ल ठिक छ, ट्र्याक अगाडि बढाउँ। होइन, रिमिक्स मिक्स छ। 3 नम्बर आउनुहोस् है, आउनुहोस् अगाडि। यही हो। ए छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुस्युरेर, छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुस्युरेर, छमछम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा फुस्युरेर, हातमा रुमाल कानमा फुस्युरेर। ए सालको पाता सरङ्ग माया नभई मन त भरङ्ग, सालको पाता सरङ्ग मन त नभई मन त भरङ्ग, सालको पाता सरङ्ग माया नभई मन त भरङ्ग, पानीमा छपकै जाल जालै काट्यो कतले माछैले, पानीमा छपकै जाल जालै काट्यो कतले माछैले, ओ जालै काट्यो कतले माछैले, हो कि होइन हजुर? यही हो, यही हो, नछोड्नु झुन्के, नछोड्नु। झम्के फुली नाकैमा फुलकी, यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा फुलकी, यसपालि त घरबारै होला कि, झम्के फुली नाकैमा फुलकी, यसपालि त घरबारै होला कि, यसपालि त घरबारै होला कि। दिदी सर, तपाईँको है।
फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालैको, माया साँच्चैको नराम्रो ख्याल ख्यालैको। ए चितवनको डीबी लोप्चान कुवेतमा आइछ, चितवनको डीबी लोप्चान कुवेतमा आइछ, झलको किन रायो भन्ने भेट गर्नु पो रहेछ। माझी पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालैको, माझीलाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालैको, माया साँच्चैको नराम्रो ख्याल ख्यालैको। ए यो कुवेतमा जहिले पनि उडिरहन्छ धुलो, यो कुवेतमा जहिले पनि उडिरहन्छ धुलो, मेरो छोरा नाच्ने दाइको भुँडी मात्रै ठुलो। माझीलाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालैको, माझीलाई पोखरा फेवातालको माया साँच्चैको नराम्रो ख्याल ख्यालैको। Thank you very much. मलाई नाचेर साथ दिनुभयो। खासमा मलाई यहाँसम्म ल्याउनलाई, मलाई कलाकार भनेर स्टेजमा उभ्याउन सक्ने तपाईँहरूले नै बनाउनु भएको हो। कुवेतको तमाम दर्शकवृन्द, कुवेतको विभिन्न सङ्घ संस्था, कुवेतको विभिन्न अनलाइन मिडियाहरूदेखि लिएर सम्पूर्णले मलाई सहयोग गरेर र लाली गुराँस, तामाङ गेदुङ यिनीहरूले मलाई स्टेज दिएर म यहाँसम्म आएको छु र एउटा दुईवटा देश घुम्ने मौका पनि दिनुभएको छ तपाईँहरूले। यसरी नै सपोर्ट गर्दै जानुहोला। मेरो नयाँ गीतहरू आउने कार्यक्रम पनि जारी।